नमस्कार, म सम्झना महर्जन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। काठमाडौँको टेकु, बल्खु, बालाजो लगायतका क्षेत्रमा डोजर चल्यो। जग्गा खाली गर्नु अघि व्यवस्थापनतर्फ ध्यान दिन पालिकालाई आग्रह। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुद्ध जयन्ती र उभौली पर्व पनि मनाइँदै। सुनको भाव आज तोलामा 3400 रुपैयाँले बढ्यो। तोलाको 2,96,100 रुपैयाँमा कारोबार। म्यानमारकी नेत्री आङ सान सुकीलाई जेलबाट घरमै नजरबन्दमा सारियो। सजाय घटाएर 18 वर्ष बनाएको सैन्य सरकारको भनाई। र विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपाल र युए बीचको खेल चल्दै। नेपाल खबरमा अब पूरा खबर। सरकारले काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारको अतिक्रमित क्षेत्र खाली गराउन दोस्रो चरणमा डोजर चलाएको छ। आज बिहान टेकु र बल्खु क्षेत्रमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरी डोजर चलेको छ। बालाजो क्षेत्रको बस्तीमा पनि प्रशासनले डोजर चलाएको छ। डोजर चलाउनु अघि सरसामान हटाउन समय दिइएको थियो। यसअघि अभियानको पहिलो चरणमा थापाथली, सिनामंगल, गैरीगाउँ, शान्तिनगर र मनोहरा क्षेत्रका बस्ती खाली गरेर त्यहाँ बसोबास गर्दै आएका नागरिकलाई स्थानान्तरण गरिएको छ। काठमाडौँ जिल्ला प्रशासनले नदी किनारका बस्ती एवं सरकारी पर्ती, सार्वजनिक वा व्यक्तिको निजी स्वामित्वका जग्गा समेत अतिक्रमण गरी अनधिकृत टावरबाट बसोबास भई आएका बस्तीहरू खाली गर्ने यसअघि नै सूचना मार्फत जानकारी गराएको थियो। मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिम समेत मध्यनजर गरी बस्तीहरू खाली गराइने प्रशासनले जनाएको छ। शहरी विकास मन्त्रालयका अनुसार जोखिमयुक्त बस्ती स्थानान्तरणलाई सहज बनाउन त्यस्ता क्षेत्रमा बसोबास गर्ने नागरिकलाई बस मार्फत प्राथमिक दर्ता केन्द्रका रूपमा दशरथ रंगशाला पुर्याइनेछ। रंगशालामा 3वटा सहायता कक्ष सञ्चालन गरिएको छ। पहिलो कक्षमा सूचना तथा तथ्याङ्क संकलन, दोस्रोमा सुकुम्बासी पहिचानका लागि सो घोषणा फारम भर्ने तथा आवश्यक सामाजिक विवरण तथा तेस्रो कक्षमा गृह मन्त्रालयको टोलीद्वारा डिजिटल तथ्याङ्क संकलन गरिनेछ। यसैगरी होल्डिङ सेन्टरमा लैजान नसकिने सरसामान जस्तै दराज, टेबल, खाटको भण्डारण तथा सुरक्षाका लागि सुरक्षा निकायले सहयोग गर्नेछन्। आश्रयस्थल नभएका वा स्वयं व्यवस्थापन गर्न नसक्ने परिवारलाई होल्डिङ सेन्टरसम्म पुर्याउन पनि बसको व्यवस्था गरिएको छ। मन्त्रालयले तत्काल स्वास्थ्य सेवा, मानवीय सहायता तथा मनोपरामर्श सेवाको व्यवस्था समेत गरेको छ। यी सेवा प्राथमिक दर्ता केन्द्र र होल्डिङ सेन्टर दुवै स्थानमा उपलब्ध हुनेछन्। सामान्य प्रशासन मन्त्रालयले देशभरका पालिकालाई परिपत्र गरेर जग्गा खाली गर्नु अघि सुकुम्बासीको व्यवस्थापनको काम गर्न भनेको छ। शहरी विकास मन्त्रालय र संघीय मामिला मन्त्रालयले वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई सुरक्षित रूपमा व्यवस्थापन गरेपछि मात्रै अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा खाली गर्ने प्रक्रिया अगाडि बढाउने योजना रहेको जनाएका छन्। आज मे 1 तारिक 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकहरूको पेशागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको दिनका रूपमा हरेक वर्ष मे 1 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। विश्वभरका मजदुरले यो दिवसलाई पर्वका रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले मनाउँदै आएका छन्। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर श्रमिक दिवस मनाउने गरिन्छ। आज सरकारले सार्वजनिक बिदा दिएको छ।
2570औं बुद्ध जयन्ती आज मनाइँदैछ। हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन विभिन्न कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने गरिन्छ। सिद्धार्थ गौतमले विश्व शान्ति स्थापनाका लागि पुर्याएका योगदानको स्मरण गरी बुद्ध जयन्ती मनाउने गरिएको हो। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका ठाउँमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। यसैबीच हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाउने उभौली पर्व आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। किराँत राई समुदायमा बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा गर्ने परम्परा छ। यो बेला गर्मी बढ्ने भएकाले किराँत राई समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उभो लाग्ने विश्वास गरिन्छ। उभौली पर्व, बुद्ध जयन्ती तथा श्रमिक दिवसका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल सहित विभिन्न दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गर्नुभएको छ। आज सुन चाँदीको भाव बढेको छ। 3 दिन लगातार घटेको सुनको भाव आज तोलामा 3400 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको भाव बढेर तोलाको 2,96,100 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो सुनको भाव तोलाको 2,92,700 रुपैयाँ रहेको थियो। यसैगरी चाँदी आज तोलामा 135 रुपैयाँले बढेको छ। चाँदी आज तोलामा 4945 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदी तोलाको 4810 रुपैयाँ रहेको थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा रोल्पामा जीप दुर्घटना हुँदा ज्यान गुमाएकाहरूको शव संकलन तथा पहिचानको काम हुँदै, आइपीएल क्रिकेटमा आज राजस्थान र दिल्ली खेल्दै लगायतका खबरहरू बाँकी नै छन्। सुन्दै गर्नुहोला।
श्रोता तथा पाठकको हितमा उज्यालो रेडियो र उज्यालो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
विगत 39 वर्षदेखि सञ्चालनरत नेपालको पहिलो अग्रणी जीवन बीमा company, National Life Insurance Company, Lazimpat, Kathmandu.
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले काठमाडौँको टेकु, बल्खु, बालाजु लगायतका क्षेत्रमा डोजर चल्यो, जग्गा खाली गर्नु अघि व्यवस्थापनतर्फ ध्यान दिन पालिकालाई आग्रह लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। रोल्पाको थवाङ गाउँपालिका 1 सल्यापमा हिजो भएको जीप दुर्घटनामा ज्यान गुमाएकाहरूको शव संकलन तथा पहिचानको काम भइरहेको छ। दुर्घटनामा 20 जनाको ज्यान गएको छ। हिजो पानी परेको कारण र रात परेपछि थप काम रोकिएको थियो। रोल्पाका प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्रीले सुरक्षाकर्मी परिचालन गरेर आवश्यक काम अघि बढाएको बताउनु भएको छ। रुकुम पूर्वबाट रोल्पाको जलजलाका लागि छुटेको लु 1 ज 4167 नम्बरको जीप हिजो दिउँसो कच्ची सडकबाट झण्डै 800 मिटर तल खस्दा चालकसहित 20 जनाले ज्यान गुमाएका हुन्। छतमा बसेका रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 टाकुराका 32 वर्षीय समीर कामी घाइते हुनुहुन्छ। उहाँको उपचार भइरहेको छ। अब विदेशको खबर। म्यानमारको सैनिक सरकारले हिरासतमा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमा नजरबन्दमा सारिएको जनाएको छ। थुनामा रहेकी 80 वर्षीय नेत्रीलाई घरमा नजरबन्दमा सारिएको साथै उहाँको सजायलाई घटाएर 18 वर्ष बनाएको सैन्य सरकारले बताएको छ। सैन्य प्रमुख मिन आङ लाङले आङ साङको बाँकी सजाय घरमै पूरा गर्ने आदेश दिएको बताउनु भएको छ। सुकीलाई सुनाइएको 33 वर्षको सजायलाई पटक पटक कटौती गरिएको छ। त्यहाँको सरकारी संचार माध्यमले नोबेल शान्ति पुरस्कार विजेता सुकीलाई दुईजना सैनिक पोसाक लगाएका व्यक्तिका सामुन्ने बसिरहेको एउटा तस्बिर पनि प्रसारण गरेका छन्। सन् 2021मा सुकीको सरकारलाई सैन्य कुबाट अपदस्थ गरिएको थियो। त्यस यता जेलमा थुनामा राखिएको थियो। तर छोरा किम एरिसले शंका व्यक्त गरी आफ्नी आमा जीवित रहे या नरहेको प्रमाण आफूले नपाएको बताएको बीबीसीले जनाएको छ। सन् 1991मा सुकीले नोबेल शान्ति पुरस्कार प्राप्त गर्नुभएको थियो। अब खेल खबर। आईसीसी विश्वकप क्रिकेट लिग 2 एक दिवसीय श्रृङ्खला अन्तर्गत घरेलु मैदानमा अहिले नेपाल र युए बीच खेल भइरहेको छ। त्रिवी क्रिकेट मैदानमा नेपालले टस जितेर पहिला ब्याटिङ गरिरहेको छ। नेपालले केही बेर अघि 32 ओभरमा 4 विकेट गुमाएर 157 रन बनाएको छ। नेपालको राष्ट्रिय टोलीबाट अर्जुन कुमारले एक दिवसीय क्रिकेटमा डेब्यू गरेका छन्। उनले डेब्यू खेलमा 11 रन जोडे। यो श्रृङ्खलामा नेपाल, युए र ओमान छन्। यसअघि आफ्नो पहिलो खेलमा शनिबार नेपालले युएलाई 37 रनले हराएको थियो। तर आफ्नो दोस्रो खेलमा नेपाल ओमानसँग पराजित भएको थियो। यसैगरी युएले ओमानलाई हराएको थियो। नेपाल 8 टोली सहभागी लिग 2मा 22 खेलबाट 14 अङ्कका साथ तालिकाको 7औं स्थानमा छ। युए 22 खेलमा 12 अङ्कसहित पुछारमा छ। अहिले खेलिरहेका 3वटै टोलीले एक आपसमा 2-2 खेल खेल्नेछन्। इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा आज राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। यो खेल जयपुरमा नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। राजस्थान 9 खेलमा 12 अङ्कसहित तालिकाको चौथो र दिल्ली 8 खेलमा 6 अङ्कसहित सातौं स्थानमा छ। गैराती भएको खेलमा गुजरात टाइटन्सले रोयल्स च्यालेन्जर्स बेंगलुरु आरसीबीलाई 4 विकेटले हरायो। आईपीएल क्रिकेटमा 10 टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। काठमाडौँको टेको, बल्खु, बालाजु लगायतका क्षेत्रमा डोजर चल्यो। जग्गा खाली गर्नु अघि व्यवस्थापनतर्फ ध्यान दिन पालिकालाई आग्रह। आज 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, बुद्ध जयन्ती र उभौली पर्व पनि मनाइँदै। सुनको भाव आज तोलामा 3400 रुपैयाँले बढ्यो। तोलाको 2,96,100 रुपैयाँमा कारोबार। म्यानमारकी नेत्री आङ सान सुकीलाई जेलबाट घरमै नजरबन्दमा सारियो। सजाय घटाएर 18 वर्ष बनाएको सैन्य सरकारको भनाई। र विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपाल र युए बीचको खेल चल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो।